स्वागत यहाँहरूलाई। अनि म चाहिँ यति बेला श्री नेपाल आदर्श नमुना माध्यमिक विद्यालय शिवपुर, शिवराज नगरपालिका 1 शिवपुर कपिलवस्तुमा आइपुगेको छु। र यो ठाउँ चाहिँ मैले 11 र 12 2068 साल र 69 सालमा 11 र 12 कक्षा पढेको विद्यालय हो मेरो। धेरै कुराको परिवर्तन त आइसकेको छ यहाँ, तैपनि केही कुराहरू उस्तै पनि छन्। र यो चाहिँ हाम्रो यतातिर एउटा लाइब्रेरी छ। यो चाहिँ हाम्रो हो। धेरै फरक परिसकेको रहेछ पहिलाभन्दा। यहाँ अफिस थियो हाम्रो चाहिँ मुक्तिनाथ सर बस्नुहुन्थ्यो, त्यसपछि अगाडि चाहिँ लाइब्रेरी थियो। अहिले चाहिँ केही परिवर्तन भइसकेको छ। यो भवनहरू चाहिँ थियो त्यति बेला पनि, म माथिल्लो कलेजमा 12 पढ्थेँ। त्यसै गरी यो नयाँ भवन यो चाहिँ थिएन, अहिले बल्ल बनेको छ। त्यो पारीको भवन पनि बनिसकेको थियो पछि, पहिला त थिएन, अनि पछि बनेको हो। र यो प्रतीक्षालय बाल उद्यान चाहिँ राम्रो फोटो खिच्ने जस्तो ठाउँहरू पनि बनाएको रहेछन्। आउने प्रोग्राम यो चाहिँ नमुना विद्यालय भएको कारणले लगभग। अनि किशोरी मैत्री भर्खर हामी चाहिँ छुट्ने बेलामा बनेको थियो त्यो किशोरी मैत्री टोयलेट भनेर। र यस्तो खालको यहाँ चाहिँ केही प्रतिमा बनाइँदैछ होला, स्वर्ण महोत्सव हुँदैछ सायद 50 वर्षको उपलक्ष्यमा जस्तो लाग्छ मलाई। अनि विद्यालयको व्यवस्थापन, विद्यालय राम्रो कसरी बनाउने भन्ने चाहिँ केही नोटिस देखेँ मैले। र यतापट्टि क्यान्टिन थियो, सायद अझै पनि छ होला क्यान्टिन। र यो सामान्य यो चाहिँ भ्यू देखाउन चाहेँ मैले। र यो यहाँ चाहिँ एउटा यो इङ्ग्लिस तथा नेपाली दुईटै मिडियममा कक्षा 10सम्म पढाइ भने यो नमुना माध्यमिक विद्यालय हो भने 12सम्म पनि पढाइ हुन्छ यहाँ। अनि उता चाहिँ यसको क्याम्पस पनि छ उता साइडतिर। र रोड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अफिस भनेर भन्छ, सडक विभागको चाहिँ भवन बन्दै रहेछ यहाँ, किनकि यो एरिया भनेको सबै सडक विभागको हो। र यहाँ चाहिँ होस्टेलहरू पनि छन्, सायद स्कुलको भित्रै कभर गरिसक्यो होला होस्टेललाई, किनकि पहिला चाहिँ यतै बस्थे त्यो ऊहरू, जस्तो फरक क्षमता भएका विद्यार्थीहरू पनि यहाँ पढाइ हुने भएकोले, जस्तो दृष्टिविहीनहरू हुनुहुन्छ उहाँहरू पनि, उहाँको पनि त्यस्ता विद्यार्थीलाई पनि पढाउने यहाँ चाहिँ स्कुल हो। त्यस कारणले त्यति बेला यता बस्थे, सायद अहिले भित्र बस्छन् होला। होस्टेलहरू यतातिर छ। यतातिर यसो नजर लाउँदाखेरि चाहिँ अर्जुन सरको याद आयो मलाई, किनकि हाम्रो अर्जुन पौडेल सर नेपाली शिक्षक, साथै साहित्यमा चाहिँ राम्रो ज्ञान राख्नुहुने सर यता बस्नुहुन्थ्यो। र यो हाम्रो बचपनको ठाउँ भएकोले एकछिन मैले चाहिँ देखाएँ, निकै खुसी लाग्यो ठाउँमा फेरि पनि आइपुग्दाखेरि। ल बाँकी चाहिँ बाहिरतिर अलिअलि चाहिँ यस्तो कलाकृति गरेको रहेछ, त्यति कुरा मैले यहाँ जानकारी गराउँदै देखाउँदै अब चाहिँ यहाँबाट अगाडि बढ्ने अनुमति चाहन्छु। र विभिन्न ठाउँहरूको यस्तै ब्लगहरू हेर्नको लागि मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला है त। नमस्कार, धन्यवाद।